यहाँ त बुढाबुढी लिएर सुताइदिनु पर्ने जस्तो लाग्छ कि मलाई चाहिँ। भर्खर भर्खर लभ परेकोहरू, ए भर्खर भर्खर बिहा भएकोहरू, भर्खर भर्खर लभ परेकोहरू, ए भर्खर भर्खर बिहा भएकोहरू।
क्या बोला तूने? डिप्रेसन।
बस न, तिमीलाई नदेखाउनु।
मलाई नदेखा मेरो।
के अरे, रिङ्गटा लाग्यो कि अनि औषधि खाइदिए ल। भन्दा नि किचन र मुकबाङ राख्ने बेला लाग्छ, जे पनि खाएकै मजा आउँछ। त्यही छ।
त्यही त।
पिरो कस्तो।
Hello everyone, good afternoon, सेवा हुवा, नमस्ते साथीहरू। It's me Elzina Chamling. अनि आज चाहिँ म सुतेर भिडियो बनाइरहेको छु किनभने मलाई आज चाहिँ सन्चो छैन। उठ्दाखेरिदेखि नै मलाई कस्तो धेरै रिङ्गटा चक्कर लागिरहेको थियो। सो त्यही भएर अनि गाह्रो भइरहेछ आज चाहिँ। सो त्यही भएर म आज उता स्कुलको सेचुमाईतिर पनि गएन होइन, अर्को स्कुल हेर्न जानुको लागि पनि, अनि काममा पनि जान सकेन। त्यही भएर म चाहिँ सुतिरहेको छु। अनि आज चाहिँ सुतेरै भिडियो बनाऊँ कि भन्दाखेरि आजको भिडियो चाहिँ
सो साथीहरू, म चाहिँ बिरामी छु भनेर भनेको थिएँ नि हजुरहरूलाई। म चाहिँ साँच्चै बिरामी नै भएर काममा पनि गएन, उता पनि गएन हुन चाहिँ हो। अनि कामबाट पनि अब टाइफो आउँछ यताउति नआऊ भनेर भन्थ्यो, ठिकै भयो होइन। अनि भनेर सोचेको थिएँ। म चाहिँ बिरामी किन भएको भनेको पानीपुरी खान नपाएर रहेछ क्या साथीहरू। त्यही भएर अब म चाहिँ पानीपुरी बनाउन गइरहेको छु। जे पर्ला पर्ला खाइदिने हो होइन। अलिअलि मन सन दुख्यो मलाई। यस्तै हुन्छ कि मलाई छुट्टी भयो भने नि गाइज मेरो मन दुख्छ, मलाई रुनु मन लाग्छ, यस्तै यस्तै हुन्छ कि। त्यही भएर मलाई छुट्टी मन पर्दैन, मलाई छुट्टी मन पर्दैन। म एकदम व्यस्त हुन चाहन्छु, व्यस्त हुन मन लाग्छ, बस पढ्न चाहिँ मन लाग्दैन, त्यति हो साथीहरू। अनि म चाहिँ पानीपुरी बनाउनलाई अब रेडी हुँदैछु। कस्तो चक्कर चाहिँ लागिरहेछ है तर साँच्ची भनेको। अनि त्यही नै हो साथीहरू। साथीहरू, यहाँ चाहिँ एउटामा आलु एकजनाले गर्दैछन्, सोगलमा खाने चाहिँ सबको सोगल सोगल हुन्छ। त्यो पनि तेल पनि हेर्नु, परदेश यसैलाई भनिन्छ परदेश। आलु पनि दुईजनाले ट्याक्कै ट्याक्कै मिलाएर गरेन किन र?
होइन, मैले तिम्रो तेल गरेँ होइन। अहिले चाहियो भने गर्छु क्या।
चाहियो भने होइन गर्नुपर्छ, परदेश हो यो त साथी।
होइन कि परदेश त परदेश हो कि किन धेरै अहिले चाहियो सक्छु भने।
दुइटैको गर्ने भनेर त पठाएको नि, परदेश त सबै गर्नुपर्छ साथीहरू। अब साथीहरू के अरे रिङ्गटा लाग्यो कि अनि औषधि के गर्नु, ज्यान मात्रै ठुलो छ।
पिरो
पिरो ठिकै छ
चटनी।
साथीहरू। म चाहिँ यहाँ ऊ बनाउँदैछु, साथीले चाहिँ अमिलो पानीपुरी फुलायो, म चाहिँ किमा बनाउँदैछु है। अब के गर्नु, चक्कर लागेको औषधि त खानु पऱ्यो। काम गर्छस् मन गन्छे के गर्थे बिरामी मान्छे, भात खान्छस् मन गन्छे किन नखानु पर्ने मान्छे, काम गर्नु जान्छस् मन गन्छे के गर्थे बिरामी मान्छे, बजार जान्छ र ए मन गन्छे भन्दाखेरि के नजानु रडे मान्छे भन्थ्यो अरे त्यस्तै।
फेरि अर्को ल्याउँछ फेरि।
गजब बेइज्जती है।
बस न, तिमीलाई नदेखाउनु क्यामेरा फोबे।
मलाई नदेखा मेरो अनुहार त अहिले त्यहाँ त्यो के भन्छ नि
लु साथीहरू है त यो खान थाल्यौँ। सो साथीहरू म त खान थाल्यौँ हामी त। अब ठिकै छ, छुट्टी टाइपो आउँछ नि त, टाइपो आयो नि त, दामी भयो।
ठ्याक्क भएन। छुट्टी बनाऊ। यसको झोलै पाइने रहेछ कि हामीले किनेको पाइन्थेन होइन।
एउटामा पाउँछ नि तर अर्कोमा
यो भएपछि सजिलो हुन्छ कि म पनि
मसला हालिराख्नु पर्दैन। तर दाँतले यार म त बुढी भइरहेछ, उतापट्टि दाँत लगाएको छु नि त मैले, अलिक अप्ठ्यारो हुन्छ कि।
दुख्छ।
तर कस्तो मिठो भयो है,
कति पछि खाएँ म त।
तर एक्लै खाँदा मिठो हुँदैन।
एक्लै त मिठो हुन्न। एकचोटि खा यहाँ जब बनाएको थिएँ म तिमीहरूले त खाएन नि, हामीले खान्न, हामीले खाँदैन, हामीसँग हुन्न कि अब एक्लै खाने कुरा हुन्न।
धेरै पछि तिमीहरू खासै खाँदैन, म त खाइरहेको हुन्छु, एक्लै पनि खान्छु। म त एक्लै नै खान्छु, तर जागर चल्नु पऱ्यो, खानु मन लाग्नु पऱ्यो।
म एक्लै खानु, म फेरि एक्लै खाने भन्नु।
म त।
एकचोटि उहाँ वासुदा बस्दा खाएको हो के? तिमी थिएनौ क्या त्यतिखेर त? हामी को कोले खाएको? अनिसा, म, नबिना, तिमीहरू काममा गएको थियौ।
म त खाइरहन्थेँ के त्यहाँ पनि।
नै भने नि, तिमी चन्द्रिकाहरूसँग खान्थ्यौ के?
काममा।
तिमीहरू काममा गएको थियौ।
हाम्रो काम नमिल्ने नि त।
ए, अनिसा, म, चन्द्रिका, नबिना।
म त कति खाइसकेँ खाइसकेँ। चन्द्रिका नि पानीपुरीहरूमा त खासै इन्ट्रेस्ट त नराख्ने।
पानी त कस्तो मिठो भयो त। त्यो मसला भएर हो कि, हामीले आफै बनाएको मसला भएर मिठो हुँदैन।
कस्तो मिठो भइरहेछ।
अब यही खाएर पेट भरिन्छ, भात खानु मन लाग्दैन।
अनि फेरि सुतो त्यतिकै।
त्यतिकै।
अनि भोलिपल्ट रिगाटा नलागेर के नलागोस् त। बिहान उठ्दाखेरि त म त थर्र काम्दै झरेको क्या।
रन्ना जस्तो छ।
ओके, खै उनीहरूलाई राखिदिनु पर्थ्यो, एउटामा राखिदिउँ क्या तिमीहरूलाई। मेरो भिडियो त ऊ भ्लग भन्दा नि किचन र मुकबाङ राख्ने बेला लाग्छ, जे पनि खाएकै मात्रै आउँछ। भिडियो पनि फेरि खाएकै मात्रै बनाउनु मन लाग्छ, कता कता हिँडेको बनाउनु मन लाग्दैन त।
हिँडेपछि त्यो काममा जाने हो नि त, हिँड्ने।
स्टुडेन्टको जिन्दगी नै त्यही छ।
त्यही त हो।
पिरो कस्तो मिठो भयो है। लु साथीहरू, म त अब चक्कर लागिहाल्यो, औषधि पो गर्नु पर्यो भनेर। रिगाटा लाग्यो कि साथीहरू, अनि अब रिगाटा लागेको औषधि चाहिँ यही होला भनेर खान पो लागेँ है। साथीहरू, खाइदिएँ ल। यसो ज्यानले गेडागुडी दानादुनीको कमी भए जस्तो माने कि, त्यही भएर गेडागुडी दानादुनीको कमी
क्या बोला तूने?
भए जस्तो माने कि, त्यही भएर। अस्ति नै अन्डाको भित्र रातो हुन्छ भन्दै खाएको, त्यसले सरापेको जस्तो छ। पाकेको रहेछ क्या। यस्तो खासै खाने मान्छे होइन, हाफ बोइल छ, तर खाइदिनु पर्यो आज त। अघाइरहेको छु तर कस्तो फिल भइरहेछ। लु। अहिलेको यति।
ओके साथीहरू, अहिले चाहिँ 9 बजिसकेको छ साँझको। अनि अब चाहिँ म पनि सुत्नुपर्ने हुन्छ, भ्लग स्लगहरू एडिट गर्नुपर्ने हुन्छ, भ्लग एडिट त गर्नुपर्छ है। अनि साथीहरू, अनि मेरो अलिअलि कामहरू छ, त्यही हो। अनि आजको दिनभरि चाहिँ मेरो यसरी नै बित्यो, खाएर सुतेर उठेर बिरामी भएर यस्तै भयो। खाने बेलामा चाहिँ बिरामी हुँदैन, फेरि अरू बेला चाहिँ बिरामी हुन्छु क्या साथीहरू। पढ्नु चाहिँ मलाई मन लाग्दैन, पढ भन्ने रिङ्गटा लाग्छ, त्यही भएर। अनि मेरो आजको दिन चाहिँ यसरी नै बित्यो भन्दै आजको दिन चाहिँ म हजुरहरूसँग बिदा माग्न चाहन्छु साथीहरू। अनि आज चाहिँ डे 32, आमा बोल्नु पनि आउँदैन साथीहरू। डे 32 चाहिँ यतिमै एन्ड गर्न चाहन्छु साथीहरू। अनि त्यही हो, जिन्दगी हो, यस्तै हुन्छ, कहिले कहिले के त भइ नै हाल्छ होइन। मेरो खाट हल्लेको सुन्न सक्नुहुन्छ, कति हल्लिन्छ कि, यति यति गर्दा नि यहाँ त बुढाबुढी लिएर सुताइदिनु पर्ने जस्तै यति गर्दा नि यहाँ त बुढाबुढी लिएर सुताइदिनु पर्ने जस्तो लाग्छ कि मलाई।
क्या बोला तूने?
चाहिँ भर्खर भर्खर लभ परेकोहरू, ए भर्खर भर्खर बिहा भएकोहरू, भर्खर भर्खर लभ परेकोहरू, ए भर्खर भर्खर बिहा भएकोहरू। कति न के। अनि त्यही हो साथीहरू, अनि आजको दिन चाहिँ म पनि बिदा हुनुपर्ने हुन्छ साथीहरू। यति भन्दै अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यसपछि सधैँभरि स्वस्थ, व्यस्त अनि मस्त रहनु होला भन्दै आजको लागि चाहिँ म पनि बिदा हुन चाहन्छु साथीहरू। जाँदा जाँदै like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म पनि बिदा हुन चाहन्छु। तपाईँहरूकै चञ्चली, छ्या, चञ्चली भन्दा कस्तै रिस उठ्छ, तपाईँहरूको प्यारी एल्जिना चामलिङ। Thanks for watching, bye.